Medtech Nepal. Welcome to the MedTech Nepal, a complete medical education learning platform.
Gymnosperm भन त, what is gymnosperm भनेको के हो? जिम्नोस्पर्मको मिनिङ बताऊ त। The term gymnosperm
जिग्नोस भनेको नेक्ड हुन्छ अनि सिड भनेको के अरे स्पर्म भनेको सिड हुन्छ। Naked seed.
Very good. ए जिम्नोस भनेको के हुन्छ भन? जिम्नोस भनेको के हुन्छ? नेकेड हुन्छ है। जिम्नोस भनेको के हुन्छ भन?
Naked.
Naked हुन्छ है। जिम्नोस भनेको के हुन्छ भन? नेकेड हुन्छ। र स्पर्म भनेको के हुन्छ भन? स्पर्म भनेको के हुन्छ? सिड हुन्छ है। स्पर्म भनेको के हुन्छ? सिड हुन्छ है।
Seed.
यानि कि सच टाइप अफ प्लान्ट है, such type of plant in which there is naked सिडलाई के भनिन्छ भन? जिम्नोस्पर्म भनिन्छ। के भनिन्छ भन? जिम्नोस्पर्म है। त्यसो भए एउटा कुरा मलाई बताऊ न, यो नेकेड सिड भनेको कस्तो हो भन त? नेकेड सिड भनेको है, what does naked seed means है?
Without ovary.
नेकेड सिड भनेको कस्तो हो भन त? ए बाबुहरू, मेरो राजाहरू, भन भन।
ओभरी नभएको।
नेकेड, भेरी गुड है।
ओभरी नभएको, without ovary.
Naked सिडको मतलब के हुन्छ भने नेकेड ओभ्युल पनि भन्न मिल्छ। के भन्न मिल्छ भन? नेकेड ओभ्युल पनि भन्ने मिल्छ है।
Ovule.
बुझ्यौ नि? अब तिमीहरूलाई क्वेसन सोध्यो है, अब तिमीहरूलाई क्वेसन सोध्यो, gymnosperm has naked seed due to भनेर के हुन्छ एन्सर भन? ड्यु टु भनेर यसमा के हुन्छ भन? नो पेरिकार्प है। के हुँदैन भन? No pericarp.
No pericarp.
यसलाई नेकेड ओभ्युल किन भनिन्छ भने यसमा के हुन्छ भन? नो ओभेरी वाल हुन्छ। के हुन्छ भन? No ओभेरी वाल हुन्छ है।
No ovary wall.
र यसमा यो दुइटै नभएपछि यसमा के पनि हुँदैन भन? फ्रुट पनि हुँदैन। फेरि भन, के हुँदैन भन?
Fruit पनि हुँदैन।
नो है।
फ्रुट।
के हुँदैन भन? नो फ्रुट। ठिक छ, बुझिरहेछौ है? ल सुन यता। त्यसो भए मलाई भन न, the term gymnosperm was given by भनेर सोध्छ है। The term gymnosperm was given by भनेर सोध्छ, के हुन्छ एन्सर भन?
Theophrastus.
के हुन्छ एन्सर? थियोफ्रास्टस।
Theophrastus.
के हुन्छ एन्सर भन? थियोफ्रास्टस है।
Theophrastus.
यो जुन जिम्नोस्पर्म छ नि, यसलाई कुन ग्रुपमा राखेको छ, कुन सब डिभिजनमा राखेको छ भन त? कुन सब डिभिजनमा राखेको छ भन? स्पर्मेटोफाइटामा। केमा राखेको छ भन?
Spermatophyta.
स्पर्मेटोफाइटालाई अर्को के नाम भनिन्छ भन? फ्यानरोगेम्स पनि भनिन्छ। के भनिन्छ भन? फ्यानरोगेम्स।
Phanerogams.
के भनिन्छ भन? फ्यानरोगेम्स पनि भनिन्छ।
Phanerogams.
बुझ्यौ नि? के भनिन्छ? फ्यानरोगेम्स पनि भनिन्छ। ठिक छ है। अब म क्वेसन तिमीहरू एन्सर है। त्यसो भए भन, फ्यानरोगेम्स विथ ओभरीलाई के भनिन्छ है? फ्यानरोगेम्स विथ ओभरीलाई के भनिन्छ भन?
And के होला?
फ्यानरोगेम्स विथ ओभरीलाई के भनिन्छ भन?
Angiosperm.
के भनिन्छ भन? एन्जियोस्पर्म भनिन्छ। भेरी गुड है। के भनिन्छ भन? एन्जियोस्पर्म भनिन्छ भने फ्यानरोगेम्स विदाउट ओभरीलाई के भनिन्छ भन?
Gymnosperm.
Without ओभरीलाई के भनिन्छ? जिम्नोस्पर्म भनिन्छ। के भनिन्छ भन? जिम्नोस्पर्म भनिन्छ है। अहिले म बेस बनाउँदैछु है, बुझ्यौ नि? बेस बनाउँदैछु, नआत्तियो। ठिक छ। अब सुन, अब म क्वेसन तिमीहरू एन्सर है। त्यसो भए भन, which of the following is the most advanced seed plant सोध्यो भने के हुन्छ answer?
Advanced.
Most advanced seed plant सोध्यो भने के हुन्छ एन्सर भन?
Angiosperm.
Angiosperm है। मोस्ट एडभान्स सिड प्लान्ट सोध्यो भने के हुन्छ एन्सर भन? एन्जियोस्पर्म हुन्छ भने प्रिमेटिभ सिड प्लान्ट सोध्यो भने के हुन्छ एन्सर भन? के हुन्छ Answer?
Gymnosperm.
Gymnosperm है। प्रिमेटिभ सिड प्लान्ट सोध्यो भने के हुन्छ एन्सर भन? प्रिमेटिभ सिड प्लान्ट सोध्यो भने के हुन्छ एन्सर? जिम्नोस्पर्म।
Gymnosperm.
Gymnosperm है। सुन यता सुन है। Which of the following is the connecting link between है, which of the following is the connecting link between Pteridophyta and angiosperm भन?
Gymnosperm.
के हुन्छ Answer?
Gymnosperm.
Gymnosperm है। जिम्नोस्पर्मलाई के भनिन्छ भन? के भनिन्छ? जिम्नोस्पर्मलाई के भनिन्छ?
Connecting link between the pteridophyte and angiosperm.
connecting link भनिन्छ है। के भनिन्छ भन? कनेक्टिङ लिङ्क है। कसको बिचमा भन भन? कनेक्टिङ लिङ्क है।
Pteridophyta and angiosperm को बिचको।
भेरी गुड है। कनेक्टिङ लिङ्क है, कनेक्टिङ लिङ्क बिट्विन कसको कसको भन? कसको कसको? टेरिडोफाइटा एन्ड भन जिम्नोस्पर्म। भेरी गुड है। फेरि भन कसको कसको? टेरिडोफाइटा
Pteridophyta र angiosperm.
And angiosperm है। के अरे भन? एन्जियोस्पर्म। ल सुन यता, सुन यता। थाहा छ तिमीहरूलाई एउटा कुरा, सुन, जुन यो जिम्नोस्पर्म छ नि, जिम्नोस्पर्म चाहिँ मेसोजोइक इरामा, कुन इरामा भन? मेसोजोइक इरामा धेरै नै एबेन्डेन्ट थियो।
मेसोजोइक इरामा
के थियो भन?
डोमिनेटेड थियो।
डोमिनेट थियो है, बुझ्यौ नि? अब सुन, जिम्नोस्पर्मलाई तीनवटा ग्रुपमा राखेको छ। कतिवटा ग्रुपमा राखेको छ? तीनवटा है।
तिनवटा।
एउटा भनेको कुन ग्रुप भन? एउटा भनेको कुन ग्रुप? आर्केगोनिएटमा। कुन ग्रुपमा राखेको छ भन?
आर्किगोनियटमा।
आर्केगोनिएटमा है। कुनमा राखेको छ? आर्केगोनिएटमा है। अर्को भनेको कुन ग्रुपमा राखेको छ भन? इम्ब्रोयोफाइटामा राखेको छ। कुनमा राखेको छ भन? इम्ब्रोयोफाइटामा है, इम्ब्रोयोफाइटामा। अर्को कुन ग्रुपमा राखेको छ भन? ट्र्याकियोफाइटामा है। केमा राखेको छ? ट्राइकियोफाइटा है।
ट्र्याकियोफाइटा।
जिम्नोस्पर्म is है, जिम्नोस्पर्म is placed in कतिवटा ग्रुप भन? तीनवटा ग्रुप। फेरि भन कतिवटा ग्रुप?
तिनवटा।
तीनवटा है।
तिनवटा।
एउटा भनेको आर्केगोनिएट, अर्को भनेको इम्ब्रोयोफाइट, अर्को
इम्ब्रायोफाइट्स र ट्र्याकियोफाइट्स।
है। सुन यता, सुन यता, यसलाई आर्केगोनिएटमा किन राखेको हो भन त? आर्केगोनिएटमा किन राखेको हो भन? किनभने थाहा छ यसमा के हुन्छ? आर्केगोनियम हुन्छ। फेरि भन न के हुन्छ? आर्केगोनियम हुन्छ है। के हुन्छ भन? आर्केगोनियम हुन्छ है। As a female sex organ. फेरि भन के भनेर? एज फिमेल सेक्स अर्गेन है। Same things is found in के भन? Bryophytes and pteridophytes. यसलाई इम्ब्रोयोफाइटामा किन राखेको हो भन त? यसलाई इम्ब्रोयोफाइटामा किन राखेको हो? किनभने यसमा के फर्मेसन भन?
हुन्छ।
इम्ब्रोयो फर्मेसन हुन्छ as bryophyte, pteridophyte, gymnosperm and angiosperm है। त्यसो भए भन यसलाई ट्र्याकियोफाइटमा किन राखेको भने यसमा के हुन्छ?
ट्र्याकियोफाइट।
भ्यास्कुलर टिस्यु हुन्छ। फेरि भन के हुन्छ? भ्यास्कुलर टिस्यु हुन्छ। र भ्यास्कुलर टिस्यु जिम्नोस्पर्ममा कस्तो हुन्छ? एज भन एज के रे?
As Pteridophyta.
pteridophyte. है मैले यो पढाइसकेको छु है, एज टेरिडोफाइट्स, बुझिरहेको छौ है? टेरिडोफाइट्स, ठिक छ। अब त्यसपछि आऊ केमा? यसको भनेको यो भनेको के हो? जेनरल इन्ट्रोडक्सन हो, ठिक छ है। ल सुन यता, ल यो भनेको के हो हेर? जिम्नोस्पर्म हो। हेर जिम्नोस्पर्महरू कुन कुन हुन् हेरिहाल एकचोटि राम्रैसँग। यस्तो यस्तोहरू जिम्नोस्पर्म हुन्छ है, एकचोटि हेर, बाटोमा कतै देखियो भने होइन थाहा हुन्छ सर यो जिम्नोस्पर्म हो भनेर, बुझ्यौ नि? यो भनेको के हो भन? पाइनस हो है, पाइनस हो होइन। अहिले सब म देखाउँछु, don't worry, don't worry, सब ल सुन यता।
दुईटा हेरेछु, तिनवटा हेरेछु, तिनवटा।
अब त्यसपछि केमा आऊ? यसको ह्याबिटेटमा आऊ। केमा आऊ भन? ह्याबिटेटमा है, ह्याबिटेट एन्ड डिस्ट्रिब्युसन। ल सुन यता, distribution and distribution and habitat of के भन? जिम्नोस्पर्म भन त। जिम्नोस्पर्म कहाँ पाइन्छ छिटो भन त, भन त, थाहा छ कसैलाई? सुन यता, यो भनेको थाहा छ कस्मोपोलिटन इन डिस्ट्रिब्युसन के हुन्छ भन?
चारैतिर पाइन्छ।
कस्मोपोलिटन।
कस्मोपोलिटन जहाँ पनि पाउँछ।
कस्मोपोलिटन भनेको के हो थाहा छ तिमीहरूलाई?
अँ,
नेपालमा मात्र पाइन्छ।
चारैतिर पाइन्छ।
कहाँ पाइन्छ भन? नेपालमा मात्र पाइन्छ हो।
होइन, चारैतिर पाउँछ, अल ओभर वर्ल्ड।
होइन, जहाँ पनि पाउँछ।
कहाँ पाइन्छ? जहाँ पनि पाइन्छ है। तर जुन यो जिम्नोस्पर्म छ नि, यो जिम्नोस्पर्म is found in भनेर सोधेको छ। अप्सन एमा ट्रोपिकल रिजन, अप्सन बीमा टेम्परेट रिजन, अप्सन सीमा अल्पाइन रिजन, अप्सन डीमा टुन्ड्रा रिजन। के हुन्छ एन्सर भन? के हुन्छ एन्सर?
अल्पाइन।
टेम्परेट रिजन है।
Temperate.
के हुन्छ एन्सर? टेम्परेट रिजन है। ग्रेटर देन भन, ग्रेटर देन के? ट्रपिकल रिजन है। ग्रेटर देन के भन? ट्रपिकल रिजन है।
Tropical region.
जिम्नोस्पर्मको केही स्पेसिफिक ट्रपिकल रिजनहरूमा पनि पाइन्छ, तर धेरै जिम्नोस्पर्म भनेको कहाँ पाइन्छ भन? कहाँ पाइन्छ? टेम्परेट Reason है।
Temperate.
सुन, जिम्नोस्पर्म होइन, जिम्नोस्पर्ममा के हुन्छ भने, जिम्नोस्पर्ममा के हुन्छ अरू भन? जिम्नोस्पर्म है। जिम्नोस्पर्महरू मेनली भनेको के हुन्छ भन? जेरोफाइटिक हुन्छ। फेरि भन न के हुन्छ? जेरोफाइटिक प्लान्टहरू हुन्छ। के हुन्छ भन? जेरोफाइटिक प्लान्टहरू है, बुझ्यौ नि?
Xerophytic plant.
जेरोफाइटिक प्लान्टहरू हुन्छ। र सबभन्दा नोन है, सबभन्दा वेल है, वेल जेरोफाइटिक प्लान्ट भनेको के हो? वेलवुड्सिया हो। के हो भन? वेलवुड्सिया हो। ठिक छ है, बुझिरहेको छौ है।
Welwitschia.
ल सुन यता, सुन यता, सुन यता है।
Welwitschia.
सहारा डिजर्टको नाम सुनेको छौ? सहारा डिजर्ट है।
छ।
सुन यता, सहारा डिजर्टमा है, सुन यता, सहारा डिजर्टमा मेनली के पाइन्छ भन, मेनली के पाइन्छ? जिम्नोस्पर्म पाइन्छ। के पाइन्छ भन? मेनली के पाइन्छ?
जिम्नोस्पर्म।
जिम्नोस्पर्म पाइन्छ है। अब सुन यता, यो भनेको के भयो? डिस्ट्रिब्युसन। अब त्यसपछि केमा आऊ? हाबिटेटमा आऊ। केमा आऊ भन?
ह्याबिटेटमा।
हाबिटेट है। सुन यता, जुन यो प्लान्ट्सहरू हुन्छ नि, यो प्लान्ट्सहरू भनेको जेनरली के हुन्छ भन? पेरेनियल प्लान्टहरू हुन्छ। कुन प्लान्ट हुन्छ भन?
पेरिनियल।
पेरेनियल प्लान्ट। बुझ्यौ नि? के कुन प्लान्ट हुन्छ? पेरेनियल प्लान्ट है।
पेरिनियल।
यिनीहरू भनेको के हुन्छ? यिनीहरू भनेको कि जिम्नोस्पर्महरू होइन, जिम्नोस्पर्महरू टलेस्ट ट्रिजहरू हुन्छ के। फेरि भन के हुन्छ? टलेस्ट ट्रिजहरू हुन्छ।
Tallest tree.
जिम्नोस्पर्म युजुअली के हुन्छ भन? टलेस्ट ट्रिजहरू हुन्छ, ठिक छ है होइन।
Tallest.
अर्को भनेको यो पेरिनियल भनेको धेरै वर्षसम्म बाँच्नु के, यस्तो पनि हुन्छ के म्याक्सिमम भनेको 400 देखि 500 इयर्ससम्म पनि बाँच्न सक्छ कि यिनीहरू, बुझ्यौ नि?
More than 2 years.
यस्तो भियाबिलिटी हुन्छ, ठिक छ। अब सुन, अब सुन, अब सुन है, सुन त, टलेस्ट ट्री अर टलेस्ट है, टलेस्ट जिम्नोस्पर्म सोध्यो भने के हुन्छ एन्सर भन? सोध्यो भने के हुन्छ एन्सर? सेक्वा है। के हुन्छ एन्सर?
Sequoia. Sequoia gigantea.
सेक्वा। के हुन्छ Answer? गिगेन्टिया है। के हुन्छ एन्सर? सेक्वा। के हुन्छ? गिगेन्टिया है। स्मलेस्ट है, स्मलेस्ट जिम्नोस्पर्म सोध्यो भने के हुन्छ एन्सर भन? स्मलेस्ट जिम्नोस्पर्म सोध्यो भने के हुन्छ एन्सर?
Zaimi.
जाइमिया है। भेरी गुड है। के हुन्छ एन्सर भन? जाइमिया। के हुन्छ?
Zaimia.
पिग्निया है। जाइमिया के हुन्छ?
Pygmaea.
पिग्निया, ठिक छ है।
Pygmaea.
यो भनेको थाहा छ, यो भनेको के हुन्छ?
Sequoia.
116 मिटर टल हुन्छ। फेरि भनेको कति हुन्छ? 116 मिटर टल हुन्छ।
116 मिटर तल।
यो भनेको कति हुन्छ भन? 25 सेन्टिमिटर हुन्छ। के हुन्छ भन? 25 सेन्टिमिटर।
25 सेन्टिमिटर चाहिँ तल।
जुन यो जाइमिया पिग्निया छ नि, यो भनेको के हो भन? श्रब्स हो है। के हो भन? श्रब्स हो, ठिक छ। के हो? श्रब्स हो। ए बुझिरहेछौ मेरो कुरा है? ठिक छ है। ल अब नेक्स्टमा जाऊ, जेनरल क्यारेक्टरिस्टिकमा। केमा जाऊ भन? जेनरल क्यारेक्टरिस्टिक है।
जेनरल क्यारेक्टरिस्टिकमा।
यति मैले केही नबुझेको छ भने भन है। कति बिस्तारै पढाइरहेको छु यार। सुन यता, जेनरल क्यारेक्टरिस्टिकमा जाऊ है। मैले के भने भन त? मैले के भने यिनीहरूको ह्याबिटेटको बारेमा भन, यिनीहरूको ह्याबिटेटको बारेमा मैले के भने? यिनीहरू मेनली भनेको के हुन्छ भन? ट्रिज हुन्छ। रेयरली के हुन्छ? श्रब हुन्छ। के हुन्छ भन?
हर्ब।
रेयरली के हुन्छ?
रियरली श्रब हुन्छ।
श्रब है। त्यसो भए भन, टलेस्ट जिम्नोस्पर्म सोध्यो भने के हुन्छ एन्सर? सेक्वा गिगेन्टिया है।
सेक्वा
के हुन्छ एन्सर भन? सेक्वा गिगेन्टिया है।
गिगेन्टिया।
त्यसो भए भन, स्मलेस्ट है, स्मलेस्ट सोध्यो भने के हुन्छ एन्सर?
सेक्वा गिगेन्टिया। जाइमिया।
जाइमिया पिग्निया। के हुन्छ एन्सर?
जाइमिया।
जाइमिया पिग्निया। त्यसो भए भन, जुन यो जाइमिया पिग्निया छ नि, जुन जाइमिया पिग्निया, यो भनेको के हो भन?
पिग्निया।
श्रब्स हो। के हो भन भन?
श्रब हो।
यो भनेको के हो?
श्रब हो।
श्रब। थाहा छ है। The most एब्युन्डेन्ट है, सुन यता, the most एब्युन्डेन्ट है era of gymnosperm सोध्यो भने के हुन्छ एन्सर भन? के हुन्छ एन्सर?
मेसोजोइक आर्क।
मेसोजोइक इरा। के हुन्छ एन्सर भन?
मेसोजोइक।
मेसोजोइक इरा। ठिक छ नि? के हुन्छ एन्सर? मेसोजोइक इरा है।
मेसोजोइक era.
अब त्यसपछि केमा आऊ? जेनरल क्यारेक्टरिस्टिक अफ केमा भन? जिम्नोस्पर्ममा।
Gymnosperm.
सुन यता है, यसको मेन प्लान्ट बडी के हुन्छ भन? स्पोरोफाइट हुन्छ। के हुन्छ भन?
स्पोरोफाइट हुन्छ। स्पोरोफाइट।
स्पोरोफाइट हुन्छ है। सुन यता, मेन प्लान्ट बडी के हुन्छ? स्पोरोफाइट है। स्पोरोफाइटको पनि एउटा टाइप हुन्छ, त्यसलाई के भनिन्छ? कर्मोफाइट भनिन्छ। के भनिन्छ भन? कर्मोफाइट भनिन्छ है। मेन प्लान्ट बडी भनेको यसको के हुन्छ भन?
कर्मोफाइट।
स्पोरोफाइट हुन्छ।
स्पोरोफाइट।
के भन्छ? स्पोरोफाइट। स्पोरोफाइटको एउटा टाइप हुन्छ, त्यसलाई के भनिन्छ? कर्मोफाइट भनिन्छ है। कर्मोफाइट किन भनेको भने यसको रिजन छ है। किनभने कर्मोफाइटमा के के आउँछ भन? एउटा भनेको के आउँछ भन? रुट आउँछ। अर्को भनेको के आउँछ भन? स्टिम आउँछ। अर्को भनेको के आउँछ?
केमा आउँछ?
लिफ आउँछ। र यो सँगसँगै के आउँछ भन? फ्लोरल पार्टहरू आउँछ है। त्यही भएर यसलाई के भनेको हो? कर्मोफाइट भनेको। के भनेको? कर्मोफाइट भनेको है। अब हामीलाई एउटा एउटा कुराहरू पढ्छौँ है। त्यसो भए भन न, यसको स्पोरोफाइट भनेको इन्डिपेन्डेन्ट हुन्छ कि डिपेन्डेन्ट हुन्छ भन भन। यो भनेको के हुन्छ? स्पोरोफाइट भन। स्पोरोफाइट के हुन्छ? इन्डिपेन्डेन्ट हुन्छ। भेरी गुड है। स्पोरोफाइट के हुन्छ भन? इन्डिपेन्डेन्ट हुन्छ है। बुझ्यौ नि? स्पोरोफाइट भनेको के हुन्छ? इन्डिपेन्डेन्ट है। अब एउटा एउटा कुरा पढ्छौँ है। सबभन्दा अगाडि हामीले के पढ्छौँ भन? रुट पढ्छौँ। के पढ्छौँ भन? रुट पढ्छौँ।
रुट।
ठिक छ है। जिम्नोस्पर्ममा दुई किसिमको रुट पाइन्छ है। एउटा भनेको नर्मल रुट पाइन्छ, कुन रुट पाइन्छ भन? नर्मल रुट पाइन्छ है।
Normal.
र नर्मल रुट भनेको थाहा छ कस्तो हुन्छ? ट्याप रुट हुन्छ के भन, कस्तो रुट हुन्छ भन? ट्याप रुट हुन्छ है।
Taproot.
यसभन्दा अगाडि यानि कि टेरिडोफाइटामा हामीले जति पनि पढ्यौँ त्यो भनेको कस्तो रुट थियो भन? एडभेन्चियस रुटहरू पढ्यौँ है, एडभेन्टियस रुटहरू पढ्यौँ।
Taproot advantage.
हेर यता यो डेभलपमेन्ट हुँदैछ कि एडभान्समेन्ट हुँदैछ। हेर त जिम्नोस्पर्ममा जुन नर्मल रुट हुन्छ त्यो भनेको के को टाइप हुन्छ भन? के को टाइप हुन्छ? ट्याप रुट है। र जुन यो रुट हुन्छ नि थाहा छ कस्तो हुन्छ? डाइकोट जस्तै हुन्छ के, डाइकोटको रुट जस्तै हुन्छ। बुझ्यौ नि कस्तो रुट हुन्छ भन? डाइकोटको है, डाइकोटको।
Dicot जस्तो।
यहाँ डाइकोट मैले किन भनेको भने यसको रिजन छ के, बुझ्यौ नि, यसको रिजन छ। त्यसै भए एउटा कुरा मलाई भन, यसको रिजन के हो भने अहिले भन्छु है, सुन यता। ट्याप रुटमा कुन कन्डिसन हुन्छ भन त? ट्याप रुटमा है, अप्सन एमा एक्जार्च कन्डिसन, अप्सन बीमा इन्डार्च कन्डिसन भन।
Exarch.
Exarch condition.
एक्जार्च है, Root जुन पनि होस् त्यसमा कुन कन्डिसन हुन्छ भन? एक्जार्च कन्डिसन, एक्जार्च कन्डिसनमा है।
Exarch.
है जुन यसमा एक्जार्च हुन्छ नि, एक्जार्च भनेको कस्तो एक्जार्च हुन्छ भन त? डाइकोटमा भन टु टु के हुन्छ भन? एन हुन्छ, एन इक्वल टु जति पनि हुन सक्छ, बुझ्यौ नि। यानि कि एक्जार्चको पनि एउटा कन्डिसन हुन्छ, त्यसलाई के भनिन्छ भन? डायार्च टु के हुन्छ? पोलिआर्च हुन्छ। फेरि भन, डायार्च टु के हुन्छ भन? पोलिआर्च हुन्छ, पोलिआर्च हुन्छ, ठिक छ है।
4 years.
प्लस प्लान्ट अर्को भनेको यसमा कुन रुट हुन्छ भन? सिम्बायोटिक रुट हुन्छ। फेरि भन कुन रुट हुन्छ है? अर्को भनेको के हुन्छ?
Symbiotic.
सिम्बायोटिक रुट है। के हुन्छ? सिम्बायोटिक रुट है। नाम त सुनेको छौ नि सिम्बायोटिक रुटको है। त सिम्बायोटिक रुट यसमा कति किसिमको हुन्छ? दुई किसिमको है। एउटा भनेको के हुन्छ भन? एउटा भनेको के हुन्छ? कोरलोइड रुट हुन्छ। फेरि भन है, एउटा भनेको के हुन्छ? कोरालोइड रुट है।
Coralloid.
कुन रुट हुन्छ भन? कोरालोइड रुट है। अर्को भनेको कुन रुट हुन्छ भन? माइकोराइजल रुट। फेरि भन कुन रुट हुन्छ? अर्को भनेको कुन हुन्छ?
Mycorrhizal.
माइकोराइजल Root है।
Mycorrhizal.
अब म क्वेसन, तिमीहरू एन्सर है। त्यसो भए भन, coralloid root is found in भनेर सोध्यो, के हुन्छ एन्सर? छिटो।
Cycas.
Cycas.
Cycas है। Coralloid root is found in भनेर सोध्यो भने के हुन्छ एन्सर भन? साइकस है। त्यसो भए mycorrhizal root is found in भनेर सोध्यो भने के हुन्छ Answer?
Cycas. Pinus.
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 के हुन्छ answer? Very very important question है।
Pinus.
सोधेको question, coralloid root is found in भनेर सोध्यो भने के हुन्छ एन्सर?
Cycas.
Cycas है।
Cycas.
Mycorrhizal root is found in भनेर सोध्यो भने के हुन्छ एन्सर भन? के हुन्छ Answer?
Pinus.
Pinus है। जुन यो कोरलोइड रुट अफ साइकस छ नि, यो भनेको कोसँग भन? यो भनेको कोसँग सिम्बायोटिक एसोसिएसन हुन्छ त भन? नस्टकसँग। फेरि भन कससँग? नस्टक है। नस्टक भनेको के हो भन? Blue Green algae, ठिक छ है, ब्लू ग्रिन अल्गी है।
BGA.
यो माइकोराइजल रुट है कोसँग एसोसिएसन हुन्छ भन?
Algae.
पाइनससँग। नवीन भाइले सरी पाइनस भन्छु, फन्जाइसँग।
फङ्गीसँग फङ्गीसँग
भन? फन्जाइसँग है। कोसँग भन? फन्जाइसँग, फन्जाइसँग है, ठिक छ, फन्जाइसँग, ठिक छ।
फङ्गीसँग।
अब सुन, अब सुन है, coralloid root of Cycas helps in भनेर भन, केमा हेल्प गर्छ? एउटा भनेको केमा? एरेसनमा।
Nitrogen fixation.
फेरि भन, एउटा भनेको केमा? एरेसनमा। र अर्को भनेको भन, अर्को भनेको केमा हेल्प गर्छ? नाइट्रोजन फिक्सेसनमा है।
Nitrogen fixation.
फिक्सेसन।
केमा? नाइट्रोजन फिक्सेसन है।
फिक्सेसनमा।
त्यसो भए भन, पाइनसले है, coralloid sorry mycorrhizal root of Pinus helps in भनेर सोध्छ, केमा भन? फर एब्जर्प्सन है। के हुन्छ? फर एब्जर्प्सन है।
एब्जर्प्सन।
अर्को यसको एउटा अझै काम छ भन है। अर्को भनेको यसले केमा हेल्प गर्छ थाहा छ? फस्फेट मेटाबोलिजममा। फेरि भन केमा? Phosphate metabolism.
phosphate मेटाबोलिजममा।
Very very important question, सोधेको क्वेसन। कुन मेटाबोलिजम भन? Phosphate
phosphate metabolism.
है। बुझ्यौ नि? यति राम्रो चाहिँ तिमीले कतै पनि पढेको छैनौ, कुनै पनि किताबमा यस्तो राम्रोसँग छैन, बुझ्यौ नि? राम्रोसँग सुन यता है, ठिक छ नि? अब सुन, अब सुन है। अब नेक्स्टमा जाम, रुट सक्यो है। अब केमा आऊ भन? स्टिममा आऊ। केमा आऊ भन? स्टिममा है।
स्टिममा।
आत्तिने होइन है फिगर देखाउनलाई, म देखाउँछु, पहिला यो पढिहाल है। सुन यता, स्टिम भनेको यसमा कति किसिमको हुन्छ भन? दुई किसिमको हुन्छ है। एउटा भनेको के हुन्छ? अनब्रान्च्ड हुन्छ है। कस्तो हुन्छ?
अनब्रान्च। र अर्को भनेको भन ब्रान्च हुन्छ है।
Branch.
कस्तो हुन्छ? ब्रान्च हुन्छ है। अनब्रान्च स्टेमलाई के भनिन्छ? मोनोपोडियल भनिन्छ। के भनिन्छ भन? मोनोपोडियल भनिन्छ है।
Podial.
के भनिन्छ भन? मोनोपोडियल भनिन्छ भने ब्रान्चलाई के भनिन्छ?
Monopodial.
सिम्पोडियल भनिन्छ। के भनिन्छ भन? सिम्पोडियल है।
Sympodial.
ठिक छ नि? के भनिन्छ? सिम्पोडियल है। सुन यता, सुन यता है।
Podial.
जुन यो मोनोपोडियल अनब्रान्च स्टेम छ नि, यसलाई के भनिन्छ थाहा छ? कौडेक्स भनिन्छ। के फेरि भन, के भनिन्छ? कौडेक्स भनिन्छ। यो मैले सबै पढाएको छु है। रिया
हजुर।
पढाएको छु कि नै?
कौडेक्स पढेको हो।
है, कौडेक्स है। केमा पाइन्छ भन? केमा पाइन्छ? साइकसमा पाइन्छ है। केमा पाइन्छ? साइकसमा है।
Cycasma.
अब सुन, अब सुन, अब सुन, अब सुन है, अब सुन। जुन ब्रान्च सिम्पोडियल स्टेम छ नि, ब्रान्च सिम्पोडियल स्टेम, यसलाई के भनिन्छ भन? यसलाई के भनिन्छ? एक्स करेन्ट भनिन्छ। फेरि भन के भन्छ? एक्स करेन्ट भनिन्छ। ठिक छ नि? एक्स करेन्ट भनिन्छ। ठिक छ। यो भनेको केमा पाइन्छ भन? यो भनेको केमा पाइन्छ है? पाइनसमा पाइन्छ है।
ए।
केमा पाइन्छ? पाइनसमा।
Pinus.
ठिक छ। केमा पाइन्छ? पाइनसमा। ठिक छ नि?
Pinusma.
मैले बीपी भनेर सम्झेको थिएँ है।
Branch.
ब्रान्च स्टेम भनेको केमा पाइन्छ भन?
BB.
पाइनसमा पाइन्छ है। ठिक छ है। अब त्यसपछि केमा आऊ? अब त्यसपछि केमा आऊ? लिफमा आऊ। केमा आऊ भन? लिफमा है।
Lifma.
सुन त, केही नबुझेको छ भन त, धेरै बिस्तारै बिस्तारै गइरहेछौँ है। सुन त, अब के भन
दाइ त्यो के अरे मेसोजोइक इराको कुन पिरियडमा पर्छ यो?
ल। लिफहरू है, लिफहरू। अब सुन यता, अब के पढ्छौँ हामी? लिफ पढ्छौँ है। यो एउटा जिम्नोस्पर्मको भनौँ न, जिम्नोस्पर्मको है। सुन त, यसमा लिफ भनेको कति टाइप्सको हुन्छ भन? दुई किसिमको लिफ्स हुन्छ। कति टाइप्सको लिफ्स हुन्छ? टु टाइप्सको लिफ हुन्छ है।
दुई।
एउटा भनेको कस्तो हुन्छ? लङ सुट हुन्छ। फेरि भन कस्तो हुन्छ? लङ सुट हुन्छ भने अर्को भनेको कस्तो हुन्छ?
Long shoot.
अर्को भनेको कस्तो हुन्छ? सर्ट सुट हुन्छ। फेरि भन कस्तो हुन्छ? सर्ट Suit हुन्छ है।
Short shoot.
कस्तो हुन्छ? सर्ट सुट हुन्छ है। सुन यता, जेनरली जुन जिम्नोस्पर्मको लिफ छ नि, त्यो भनेको के हुन्छ? स्पाइरली के हुन्छ? स्पाइरली के हुन्छ? एरेन्ज हुन्छ।
Point.
कसरी एरेन्ज हुन्छ भन? स्पाइरली। बुझ्यौ नि? अब सुन, अब सुन, अब सुन, अब सुन, अब सुन है। यसको जुन लिफ हुन्छ नि, सिम्पल अर कम्पाउन्ड हुन सक्छ, दुवैमा एउटा हुन सक्छ है। तर यसमा मेन क्यारेक्टर के हो भने यसमा के हुन्छ थाहा छ? लिफमा के हुन्छ भन? थिक क्युटिकल हुन्छ। ए भन कुन क्युटिकल हुन्छ? थिक क्युटिकल एन्ड के हुन्छ भन?
ठिक।
सङ्केन स्टोमाटा हुन्छ। फेरि भन के हुन्छ? सङ्केन के हुन्छ भन? स्टोमाटा हुन्छ। बुझिरहेको छौ नि के हुन्छ भन? सङ्केन स्टोमाटा है। त्यसो भए भन, यदि कसैको leaf thick cuticle and sunken stomata छ भने यसले कुन क्यारेक्टरिस्टिक सो गर्छ भन त? कुन क्यारेक्टर सो गर्छ भन?
जेरोफाइटिक।
जेरोफाइटिक है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन है। अघि मैले भनेको थिएँ नि है कि जिम्नोस्पर्म मेनली भनेको के हुन्छ? जेरोफाइटिक हुन्छ है। के हुन्छ भन? जेरोफाइटिक हुन्छ। रिजन थाहा भयो नि के हुन्छ? के हुन्छ भन भन के हुन्छ? जेरोफाइटिक हुन्छ। किन जेरोफाइटिक हुन्छ त भन त? किन जेरोफाइटिक हुन्छ है?
क्युटिकल सङ्केन स्टोमाटा।
किनभने यसको लिफमा के हुन्छ? थिक क्युटिकल हुन्छ र सङ्केन के हुन्छ? स्टोमाटा हुन्छ, जसले गर्दा के हुन्छ? स्ट्रेस ट्रान्सपिरेसनलाई के गर्छ भन?
ट्रान्सपिरेसनबाट बचाउँछ,
बचाउँछ है। ट्रान्सपिरेसन जुन रेट छ नि त्यसलाई के गरिदिन्छ? लो गरिदिन्छ है।
Decrease.
डिक्रिज गर्छ।
ठिक छ। अब सुन, अब सुन, यो लङ सुट भनेको थाहा छ के हो? ब्रान्च अफ के हो भन? अनलिमिटेड ग्रोथ हो। फेरि भन के हो? ब्रान्च अफ के हो?
Branch of unlimited growth.
Unlimited के हो? ग्रोथ हो है।
इन्फ्लोरेसेन्स जस्तै।
सर्ट सुट भनेको के हो? ब्रान्च अफ के हो भन? लिमिटेड ग्रोथ हो। फेरि भन के हो भन? ब्रान्च अफ के हो भन?
Branch of limited growth.
Limited growth. बुझिरहेको छौ? ब्रान्च अफ के हो भन? लिमिटेड ग्रोथ हो। ठिक छ। अब सुन, अब सुन, अब सुन। जुन यो सर्ट सुट छ नि, यो सर्ट सुटमा हैन दुवै प्रेजेन्ट हुन्छ है। के प्रेजेन्ट हुन्छ? दुवै प्रेजेन्ट हुन्छ है। स्केली लिभ्स पनि प्रेजेन्ट हुन्छ र अर्को भनेको के प्रेजेन्ट हुन्छ? फोलियोलर लिभ्स पनि प्रेजेन्ट हुन्छ है। कुन कुन प्रेजेन्ट हुन्छ? स्केली एन्ड फोलियोलर है। ठिक छ है। अब सुन, अब सुन, अब सुन है। यसमा चाहिँ के हुन्छ? लङ सुटमा फोलियर लिफ है, यानि कि फोलिएज लिभ्स के हुन्छ भन? एब्सेन्ट हुन्छ।
है। के हुन्छ भन? फोलिएज लिभ्स के हुन्छ? एब्सेन्ट है।
एब्सेन्ट हुन्छ।
बुझ्यौ नि? This is the differences between the भन this is the differences between के लिफ है। दुई टाइप्सको लिफ पाइन्छ। एउटा भनेको के भन? एउटा भनेको लङ सुट भएको, अर्को भनेको भन सर्ट सुट भएको है। जसमा अनलिमिटेड ग्रोथ हुन्छ त्यसलाई के भनिन्छ भन? त्यसलाई के भनिन्छ? लङ सुट भनिन्छ। त्यस
त्यसलाई चाहिँ अनलिमिटेड ग्रोथ भनिन्छ अनि सर्ट सुटलाई चाहिँ लिमिटेड ग्रोथ भनिन्छ। अनि चाहिँ उसमा फोलिएज एब्सेन्ट हुन्छ, यसमा चाहिँ फोलिएज हुन्छ अनि स्केल पनि हुन्छ।
को हो यार मलाई हेप्पी बर्थडे भन्दैछ त आज,
आज बर्थडे हजुरको?
होइन? खोइ कहाँबाट थाहा पाएछ। फोलिएज लिभ्स एब्सेन्ट हुन्छ है, बुझ्यौ नि? अर्को भनेको भन, अर्को भनेको के हुन्छ? सर्ट सुट है। यसमा के हुन्छ भन? लिमिटेड ग्रोथ हुन्छ। के हुन्छ भन? लिमिटेड ग्रोथ हुन्छ। बुझिरहेछौ नि है? ल अब त्यसपछि केमा आऊ? रुट स्टेम लिफ हामीले पढिसक्यौँ, ठिक छ। अब यसको हल्का एनाटोमीको बारेमा पढौँ है। केमा पढौँ?
एनाटोमी।
एनाटोमीको बारेमा, ठिक छ नि? एनाटोमीको बारेमा है। ल सुन त, लिभ्समा है दुई टाइप्सको लिभ्स हो भने यस्तो लिभ्सलाई के भन्न मिल्छ भन त? यस्तो लिभ्सलाई डाइमर्फिक, भेरी गुड है।
डाइमोर्फिक।
यसलाई के भन्न मिल्छ? डाइमर्फिक है। के भन्न मिल्छ? डाइमर्फिक है। डाइमर्फिक लिफ भन्न मिल्छ। के भन्न मिल्छ? डाइमर्फिक है। के हुन्छ? डाइमर्फिक।
डाइमोर्फिक भन्नु।
डाइमर्फिकमा के हुन्छ? एउटा भनेको के हुन्छ? एउटा भनेको के हुन्छ भन? लार्ज हुन्छ है। र लार्जलाई हामीले के भन्छौँ?
लार्ज।
फोलिएज लिफ भन्छौँ। र स्मललाई के भनिन्छ? स्मललाई के भनिन्छ? स्केल लिफ्स भन्छौँ है। बुझ्यौ नि? लार्जलाई के भनिन्छ? लार्जलाई के भन्ने? फोलिएज lips भन्ने है।
Foliage
स्मललाई के भन्ने? स्मललाई के भन्ने? स्केली Lips भन्ने है।
scale.
त्यसो भए भन, which of the following leaves help in photosynthesis भनेर सोध्यो भने के हुन्छ एन्सर भन?
भन्ने।
फोलियर लिभ्स है।
फोइलेज।
कुन लिभ्स भन? फोलियर लिभ्स है। ठिक छ नि?
फोलियर।
फोटोसिन्थेसिस है, ठिक छ। ल सुन त, अब नेक्स्टमा आऊ केमा? अब एनाटोमीमा आऊ। यसको एनाटोमी भनेको इन्टरनल स्ट्रक्चर अफ के भन? इन्टरनल स्ट्रक्चर अफ के भन? जिम्नोस्पर्म। यो चाहिँ चाहिन्छ है। सुन यता, रुटको कुरा गऱ्यौँ है। रुटको कुरा गर्दाखेरि हामीले के भनेको थियौँ भन? रुटको कुरा गर्दाखेरि यो भनेको कस्तो रुट हुन्छ भन? डाइकोट रुट है। कस्तो रुट हुन्छ? डाइकोट रुट है।
डाइकोट।
त्यसो भए मलाई भन न, डाइकोट रुटमा कस्तो स्टिलीहरू हुन्छ भन? कस्तो हुन्छ? कन्जोइन्ट हुन्छ। कस्तो हुन्छ भन? कन्जोइन्ट हुन्छ है। अर्को भनेको के हुन्छ भन? कोल्याट्रल हुन्छ है। के हुन्छ? कोल्याट्रल हुन्छ।
कोल्याट्रल।
ओपेन हुन्छ कि क्लोज हुन्छ? ओपेन हुन्छ है। यस्तो टाइप अफ स्टिलीलाई के भनिन्छ भन? You स्टिली भनिन्छ। के भनिन्छ? You स्टिली। हिजो मैले मेड भनेर पढाएको थिएँ है। अब त्यसपछि केमा आऊ? भ्यास्कुलर टिस्युमा आऊ। केमा आऊ भन? भ्यास्कुलर Tissue है।
Vascular tissue.
केमा? भ्यास्कुलर टिस्युमा है। त भ्यास्कुलर टिस्यु कतिमा हुन्छ? कति किसिमको हुन्छ? तीन किसिम है। एउटा भनेको भन जाइलम है, अर्को भनेको भन क्याम्बियम है, र अर्को भनेको भन अर्को भनेको भन फ्लोएम है, अर्को भनेको भन फ्लोएम है। अब म क्वेसन, तिमीहरू एन्सर। त्यसो भए भन न, जाइलम भनेको कस्तो हुन्छ? छिटो भन है। जाइलम भनेको कस्तो हुन्छ?
जाइलममा भेसल्स र फाइबर हुँदैन।
के हुन्छ एन्सर भन? जाइलम
जाइलममा नि भेसल्स अनि फाइबर हुँदैन।
Primary reason for the
है। जाइलममा के मात्र हुन्छ त्यो भन न
ट्र्याकेड।
ancient history about the natural world that derived
है। सुन यता,
ट्र्याकेड हुन्छ।
from science.
ट्र्याकिड मात्रै हुन्छ।
जाइलम ल्याक सोध्यो भने के हुन्छ एन्सर? जाइलम ल्याक के भन? भेसल्स। यसमा भेसल्स हुँदैन, बुझ्यौ नि?
भेसल्स
भेसल्स के हुन्छ? हुँदैन। भेसल्स के हुन्छ?
हुँदैन।
एब्सेन्ट हुन्छ है। बुझ्यौ नि? के हुन्छ? एब्सेन्ट हुन्छ। ठिक छ।
एब्सेन्ट हुन्छ।
अब सुन, जुन यिनीहरूको जाइलम छ नि, सुन यता, यिनीहरूको जाइलम छ नि, जाइलम भनेको दुईवटा कुराले मात्र बनेको हुन्छ है। एउटा भनेको ट्र्याकिड्स है, एउटा भनेको ट्र्याकिड्स र अर्को भनेको भन जाइलम पेरेन्काइमा। फेरि भन, जाइलम के भन? पेरेन्काइमा है। र यसमा सबभन्दा बढी है, सबभन्दा बढी एमाउन्ट कसको हुन्छ भन?
Parenchyma.
ट्र्याकिडको हुन्छ है। अब म क्वेसन, तिमीहरू एन्सर है। The wood of gymnosperm exclusively consist of भनेर सोध्यो के हुन्छ एन्सर?
For their
छिटो भन।
Tracheids. Tracheids.
ट्र्याकिड्स, भेरी गुड है।
The vertical like that we see from the planet.
The wood of gymnosperm है exclusive consist of भनेर सोध्यो भने के हुन्छ answer भन? ट्र्याकिड्स है।
Tracheids.
I'm 2000 यो सोधेको क्वेसन हो। ठिक छ।
है। सुन यता, जति पनि है, सुन यता, जति पनि जाइलमहरू छ नि तिनीहरूमा के हुन्छ भन? भेसल्स एब्सेन्ट हुन्छ, एक्सेप्ट भन, एक्सेप्ट के भन?
एब्सेन्ट हुन्छ।
मैले के भनेको थिएँ? मान्छेमा कुनै कुरा धेरै भयो भने त्यसको के लाग्यो भन्छ? जिउ लाग्यो भन्छ है। जेनेटल्स अर्डरमा के हुन्छ भन? जेनेटल्स अर्डरमा, फेरि भन केमा भन?
Something very special
genitals अर्डरमा के हुन्छ भन?
Genitals, Ephedra, Welwitschia.
that the genetic life is that this on the planet.
vessels हुन्छ है। एउटा भनेको भन जेनेटम है, जेनेटम। ई भनेको भन, ई भनेको इपहेड्रा है, र डब्लु
Ephedra,
What is
भनेको भन Welwitschia है, के हुन्छ?
Welwitschia.
life expectancy?
Welwitschia. यिनीहरू जिम्नोस्पर्म भएर पनि यिनीहरूमा के हुन्छ भन? यिनीहरूमा के हुन्छ? भेसल्स के हुन्छ? प्रेजेन्ट हुन्छ है। ठिक छ है। ल अब त्यसपछि केमा आऊ?
एकदम।
क्याम्बियममा। केमा आऊ भन? क्याम्बियममा। ठिकै सुनि बुझिरहेछौ
Yes, sir.
एकदम।
है?
त्यो फेरि भन्नु न त्यो जिउको।
क्याम्बियममा आऊ। बकलोल हेर त, सुन यता, सुन यता, जति पनि जिम्नोस्पर्म छ नि जिम्नोस्पर्मको जाइलममा के हुँदैन भन? भेसल्स हुँदैन, एक्सेप्ट के भन?
भेसल्स हुँदैन।
जिउ है, जिउ भनेर सम्झ है। कोही मान्छे अलि धेरै ठुलो भयो भने, अलि यताउता गर्न थाल्यो भने त्यसलाई के भन्छ? जिउ लाग्यो भन्छ नि त, केही नयाँ कुरा आयो भने होइन, जिउ। G for Gnetum, E for Ephedra लेखिहाल, E for Ephedra, W for भन वेलविट्सिया।
वेलवेट्सिया।
ठिक छ। अब त्यसपछि केमा आऊ? क्याम्बियममा है। क्याम्बियम प्रेजेन्ट हुन्छ कि एब्सेन्ट हुन्छ? यति मात्र भन।
एब्सेन्ट हुन्छ।
क्याम्बियम के हुन्छ भन? प्रेजेन्ट हुन्छ। बुझ्यौ नि?
प्रेजेन्ट हुन्छ।
के हुन्छ भन? प्रेजेन्ट हुन्छ है। र यसमा के हुन्छ भन? सेकेन्डरी ग्रोथ के हुन्छ? हुन्छ। बुझ्यौ नि? के हुन्छ भन?
हुन्छ।
सेकेन्डरी ग्रोथ के हुन्छ?
किन भएन?
हुन्छ है। अब सुन यता, सेकेन्डरी ग्रोथ हुनु भनेको के हो भने सुन यता, सेकेन्डरी ग्रोथ हुने भनेको सुन यता, यसमा के हुन्छ? वुड भनेको दुई किसिमको हुन्छ है। सेकेन्डरी ग्रोथले के प्रड्युस गर्छ? वुड प्रड्युस गर्छ। कति किसिमको भन? दुई किसिमको है।
दुई किसिमको।
बुझ्यौ नि? कति किसिमको? दुई किसिमको है।
दुई।
एउटा भनेको कस्तो? एउटा भनेको केमा? पाइनसमा, अर्को भनेको केमा भन?
साइकल।
साइकसमा। साइकसमा। त्यसो भए भन, the types of wood found in Cycas is, भन के हुन्छ एन्सर? साइकोम्यानले के खायो भन? पोइजन खायो है। र साइको भनेको म्यान, यानि कि यो भनेको के हुन्छ? म्यानोजाइलिक हुन्छ है। पोइजन खायो भनेको के हुन्छ? पोलिजाइलिक हुन्छ। के हुन्छ? पोलिजाइलिक है।
पोलिजाइलिक।
पाइनसमा ठ्याक्कै उल्टो हुन्छ है। यसको वुड भनेको के हुन्छ? मोनोजाइलिक हुन्छ। के हुन्छ भन? मोनोजाइलिक हुन्छ।
मोनोजाइलिक।
एन्ड के हुन्छ भन? पिक्नोजाइलिक हुन्छ। के हुन्छ भन?
पिक्नोजाइलिक।
पिक्नोजाइलिक हुन्छ।
जाइलिक।
बुझिरहेको छौ?
मोनोजाइलिक, पिक्नोजाइलिक।
के हुन्छ? पिक्नोजाइलिक हुन्छ। ए बुझिरहेको छौ कि छैन?
छ।
छ है। बुझ्यौ नि? सुन यता है, सोधे question very very important question. At the rate साइकोम्यानले poison खायो भनेर लेख। के लेख? साइकोम्यानले पोइजन खायो
साइकोम्यानले पोइजन खायो।
Or
साइकोम्यानले पोइजन खायो।
भनेर। साइकोम्यानले के खायो भन? पोइजन खायो
पोइजन खायो त्यो साइको भयो, दुबैको भयो।
है। ठिक छ है। अब त्यसपछि केमा आऊ? फ्लोएममा आऊ है। फ्लोएममा सुन त, जुन यसको फ्लोएम छ नि एज टेरिडोफाइट, यसको फ्लोएममा के हुँदैन भन? के हुँदैन? ल्याक के भन? कम्पेनियन सेल है। ल्याक के भन? Companion Sale and के भन?
companion sale.
एन्ड के भन? सिभ ट्युब है। के भन? सिभ ट्युब है। यसको सट्टामा के हुन्छ भन?
सिप्सेल हुन्छ नि।
सिभ सेल हुन्छ।
सिप्सेल। सेल।
के हुन्छ भन? सिभ सेल हुन्छ।
सिप्सेल।
बुझ्यौ नि? सुन यता, सुन यता, सिभ सेल हुन्छ। अब सुन के हुन्छ भने पाइनसमा, सुन यता, पाइनसमा है, नोट भनेर लेख, पाइनसमा, पाइनसमा के हुन्छ भने सिभ सेलको सट्टामा, फेरि भन, सिभ सेलको सट्टामा थाहा छ के पाइन्छ?
सिप्सेलको सट्टामा
एल्बुमिनस सेल पाइन्छ। के पाइन्छ भन? एल्बुमिनस सेल पाइन्छ।
एल्बुमिनस सेल्स पाउँछ।
बुझ्यो आउनु? के पाइन्छ? एल्बुमिनस सेल पाइन्छ।
सेल पाउँछ।
ठिक छ। अब त्यसपछि केमा आऊ? यो रुट भयो है। अब त्यसपछि केमा आऊ भन? अब त्यसपछि यसको लिफमा आऊ। केमा आऊ? लिफमा। अघि नै पढाएकै हो तैपनि हेरिहाल्न। लिफ कस्तो हुन्छ भन त? एनाटोमिकली लिफ यसको कस्तो हुन्छ भन? डाइमर्फिक हुन्छ। फेरि भन, के हुन्छ भन?
डाइमर्फिक हुन्छ। डाइमर्फिक हुन्छ।
डाइमर्फिक हुन्छ है। त डाइमर्फिकमा कतिवटा पर्छ भन? दुईवटा है।
दुईवटा, दुईवटा,
भन कतिवटा? दुईवटा। एउटा भनेको लार्ज, अर्को भनेको स्मल है, अर्को भनेको स्मल।
लार्ज एउटा स्मल। स्मल
लार्जलाई कुन लिप्स भन्ने? फोलिएज लिप्स भन्ने, फोलिएज है।
फोलियर, फोलियर।
स्मललाई के भन्ने? स्केल लिप्स भन्ने।
Scale, scaly, scaly.
के भन्ने? स्केल लिप्स है। जुन स्केल लिप्स छ नि, यसमा के हुन्छ? क्याटाफिल हुन्छ। के हुन्छ भन? क्याटाफिल हुन्छ। र यसले केमा हेल्प गर्छ भन?
क्याटाफिल।
प्रोटेक्सनमा हेल्प गर्छ। केमा हेल्प गर्छ? प्रोटेक्सन है।
प्रोटेक्सनमा।
जुन यो फोलिएज लिफ छ नि, यसले के केमा हेल्प गर्छ भन? एउटा भनेको फोटोसिन्थेसिस र अर्को भनेको केमा हेल्प गर्छ भन?
फोटोसिन्थेसिस।
अर्को भनेको केमा हेल्प गर्छ? ट्रान्सपिरेसनमा हेल्प गर्छ है। केमा हेल्प गर्छ भन? ट्रान्सपिरेसन है।
ट्रान्सपिरेसनमा।
ठिक छ। केमा हेल्प गर्छ? ट्रान्सपिरेसनमा है। जुन यो फोलियोज लिफ छ नि, यो फोलियोज लिफ भनेको दुवैमा पाइन्छ है।
ट्रान्सपिरेसनमा।
साइकसमा नि पाइन्छ हेर, र अर्को भनेको केमा पाइन्छ? पाइनसमा पनि पाइन्छ है।
पाइनसमा पनि पाउँछ।
सुन यता, एउटा भनेको केमा पाइन्छ भन? साइकसमा नि पाइन्छ।
साइकसमा पनि, पाइनसमा नि पाउँछ।
अर्को भनेको केमा पाइन्छ भन? केमा पाइन्छ? पाइनसमा नि पाइन्छ। बुझ्यो नि? सुन यता, जुन साइकसमा लिफ पाइन्छ भने नि, साइकसमा जुन लिफ पाइन्छ, एउटा भनेको यङ कन्डिसन, अर्को भनेको कुन कन्डिसन भन? म्याच्योर कन्डिसन है, Mature condition है।
Actual condition.
यङ कन्डिसनमा त्यो लिफ हुन्छ नि, त्यो लिफमा थाहा छ के पाइन्छ? सर्सिनेट टाइसिस भनिन्छ। के भनिन्छ भन? सर्सिनेट टाइसिस भनिन्छ।
Circinate
बुझ्यो नि? र म्याच्योरमा कस्तो हुन्छ भन? युनिपिनेट है। फेरि भन, युनिपिनेट एन्ड के हुन्छ भन? एन्ड के हुन्छ? सेसाइल हुन्छ। के हुन्छ? सेसाइल हुन्छ। बुझ्यो नि?
सेसाइल हुन्छ।
यो जति पनि यो क्यारेक्टरहरू छ नि, यो भनेको कसको क्यारेक्टर हो भन? फर्नको क्यारेक्टर हो। याद गर, हिजो मैले पढाएको थिएँ है। बुझ्यो नि? यसमा भेस्कुलर बन्डल के हुन्छ? डिक्टियोस्टिली हुन्छ है। याद गरिराख, फर्नको क्यारेक्टर हो।
डिक्टिलियोस्टिली, फर्नमा डिक्टिलियोस्टिली।
त्यही भएर साइकसलाई कहिले काहीँ के भनिन्छ भन? लिभिङ फोसिल्स पनि भनिन्छ है। के भनिन्छ? लिभिङ फोसिल्स भनी भनिन्छ।
Living fossil.
और यसैलाई के भनिन्छ? साइकसलाई कनेक्टिङ लिङ्क बिट्विन के भनिन्छ? टेरिडोफाइट एन्ड के भनिन्छ? जिम्नोस्पर्म भनिन्छ। के भनिन्छ? जिम्नोस्पर्म भनिन्छ। ठिक छ, बुझिरहेछौ है?
Yeah.
This is all about के भन? लिफ है। के हुन्छ?
अनि पाइनसको
लिफ हुन्छ है। पाइनसको सुन यता, पाइनसमा के हुन्छ? निडल लाइक है। सुन यता, निडल लाइक के हुन्छ? ग्रुप हुन्छ है। के हुन्छ भन? ग्रुप हुन्छ है। निडल लाइक के हुन्छ? ग्रुप हुन्छ है। पाइनसमा के हुन्छ भन? निडल लाइक है।
निडललाई।
निडल लाइक के हुन्छ? निडल लाइक के हुन्छ? ग्रुप हुन्छ है। बुझ्यौ नि? लिफको 1 नै हुन सक्छ, 2 नै हुन सक्छ, 3 नै हुन सक्छ, अर के हुन्छ? 5 हुन्छ है। बुझ्यौ नि? लिफलेटहरू हुन्छ खासमा। बुझ्यौ नि? अब सुन, जसमा एउटा मात्र हुन्छ त्यसलाई के भनिन्छ?
दाइ,
मोनोफाइला भनिन्छ।
दाइ,
पाइनस फाइला, एकछिन रुकिहाल, मोनोफाइला भनिन्छ है।
ओ my God,
जसमा दुईटा हुन्छ पाइनस सिल्भेस्ट्रिस भन्छ।
खरे।
के भन्छ? पाइनस सिल्भेस्ट्रिस भन्छ है।
पाइनस बेस्ट्री
जसमा तिनटा हुन्छ त्यसलाई के भनिन्छ?
ट्राई पाइन।
चिरपाइन भन्छ। के भन्छ? चिरपाइन भन्छ। र यसैको नाम के हो? खोटे सल्ला हो। के नाम हो भन? खोटे सल्ला।
खोटे सल्लाह।
ठिक छ। जसमा कतिवटा पाँचवटा हुन्छ त्यसलाई के भनिन्छ? पाइनस वालिचियोना भन्छ। त्यसलाई के भनिन्छ? रानी सल्ला भनिन्छ। के भनिन्छ? रानी सल्ला भनिन्छ। ठिक छ है। यो अहिले आउँछ होइन, त्यही ल रानी सल्ला। सुन त, वान सेकेन्ड सुन त। पाइनसमा के हुन्छ? निडल लाइक प्रेजेन्स हुन्छ 1 2 3 र केमा भन? पाँचवटा लिफलेटमा है।
फाइभ।
एउटा भनेको एउटा लिफलेट भयो भने त्यसलाई के भनिन्छ? पाइनस मोनोफाइला भनिन्छ। के भनिन्छ? पाइनस मोनोफाइला। दुईवटा भयो भने के भनिन्छ? पाइनस सिल्भेस्ट्रिस भनिन्छ। तिनवटा भयो भने के भनिन्छ? पाइनस रोजबर्गी भनिन्छ।
रोजी
और यसैको नाम पाइनस रोजबर्गीलाई के भनिन्छ भन? चिरपाइन। और यसैको नाम भनेको के हो?
पाइन खुल्ला सल्लाह।
खोटे सल्ला है। यसको इडिबल सिडलाई चिलगोजा भनिन्छ। के भनिन्छ भन? चिलगोजा है। Edible seed of Pinus roxburghii or kualdiana is called भनेर सोध्छ।
चिलगोजा।
के हुन्छ एन्सर? चिलगोजा भन्छ है। याद गरिराख, के भन्छ?
चिलगोजा।
चिलगोजा भनिन्छ है।
चिलगोजा। चिलगोजा।
अर्को भने के हुन्छ? पाइनस वालिचियोना हुन्छ। यसलाई के भनिन्छ? रानी सल्ला भनिन्छ। के भनिन्छ भन? रानी सल्ला भन्छ है।
रानी कल्ला।
के भनिन्छ भन? रानी सल्ला भनिन्छ है। ठिक छ। यो भनेको के आयो? लिभ्सको बारेमा है।
सुन यता, सुन यता है। ल अब नेक्स्टमा आऊ, नेक्स्टमा अब रिप्रोडक्टिभ अर्गनमा फटाफट सुन यता है। अब केमा आऊ? रिप्रोडक्टिभ अर्गनमा। आज धेरै मैले स्लो पढाइरहेको छु है। रिप्रोडक्टिभ अर्गनमा है, आज जेनरल क्यारेक्टरिस्टिक्स सकिन्छ अनि त्यसपछि साँझ हामी लाइफ साइकल पढ्छौँ है। सुन यता, सुन यता। यसको के हुन्छ भने रिप्रोडक्टिभ अर्गनमा है, रिप्रोडक्टिभ अर्गनमा के हुन्छ भन, रिप्रोडक्टिभ अर्गनले के बनाउँछ? कोन्स बनाउँछ है। और यसैलाई के भनिन्छ? एस्ट्रोबिलस भनिन्छ है। के भनिन्छ? एस्ट्रोबिलस भनिन्छ है।
Strobilus.
के बनाउँछ रिप्रोडक्टिभ अर्गन एउटा भनेको के हुन्छ? कोन। और यसैलाई के भनिन्छ? एस्ट्रोबिलस भनिन्छ है। के भनिन्छ? एस्ट्रोबिलस भनिन्छ है। Except female organ of Cycas है। सुन यता है, अब सुन, अब सुन है। यसमा के हुन्छ भने एउटा मेल कोन एस्ट्रोबिलस हुन्छ। फेरि भन के हुन्छ? एउटा भनेको के हुन्छ? मेल कोन Strobilus हुन्छ र अर्को भनेको के हुन्छ?
Male.
फिमेल कोन एस्ट्रोबिलस हुन्छ है। फिमेल कोन और यसैलाई के भनिन्छ? एस्ट्रोबिलस भनिन्छ। के भनिन्छ? एस्ट्रोबिलस है। अर्को भनेको के हुन्छ भन? मेल कोन और यसैलाई के भनिन्छ?
Male cone strobilus.
एस्ट्रोबिलस भनिन्छ।
Strobilus.
के भनिन्छ भन? एस्ट्रोबिलस भनिन्छ है।
Strobilus. Strobilus.
सुन त, जुन यो मेल कोन छ नि, यो मेल कोनले थाहा छ के गर्छ?
Strobilus.
के हुन्छ मेल कोनमा? मेल कोनमा के हुन्छ? माइक्रो स्पोरोफिल हुन्छ। के हुन्छ भन? माइक्रो Sporophyll हुन्छ।
Microspores.
बुझिरहेको छौ है? माइक्रोस्पोरोफिल है। र माइक्रोस्पोरोफिलको भित्र के हुन्छ भन? माइक्रो स्पोरेन्जिया हुन्छ। के हुन्छ भन? Micro Sporangia है।
Microsporangia.
सुन त, माइक्रोस्पोरेन्जिया हुन्छ र माइक्रोस्पोरेन्जियाले के सेक्रेट गर्छ भन? माइक्रोस्पोर सेक्रेट गर्छ है। के सेक्रेट गर्छ भन? माइक्रोस्पोर Secret गर्छ है।
Microspore.
अर्को भनेको के हुन्छ यता हेर, यो भनेको के हुन्छ? फिमेल कोन है। फिमेल कोनमा के हुन्छ भन? मेगा स्पोरोफिल हुन्छ। के हुन्छ भन? Mega Sporophyll हुन्छ है।
Megasporophyll.
त मेगा स्पोरोफिल के भित्र को भित्र के हुन्छ? मेगा स्पोरेन्जियम हुन्छ। के हुन्छ भन? Mega स्पोरेन्जियम हुन्छ है।
Megasporangium.
ठिक छ। र मेगा स्पोरेन्जियमले के सेक्रेट गर्छ भन? के सेक्रेट गर्छ है? ए भन न,
Ovule.
Mega स्पोरेन्जियमले के सेक्रेट गर्छ? ओभ्युल सेक्रेट गर्छ है। के सेक्रेट गर्छ? ओभ्युल है।
Ovule. Ovule भन्नु।
बुझ्यौ नि? के सेक्रेट गर्छ? ओभ्युल सेक्रेट गर्छ है। ओभ्युल अर मेगा स्पोर भन्दा पनि हुन्छ है। ठिक छ, ओभ्युल है। अब सुन, अब सुन, अब सुन, जुन यो ओभ्युल हुन्छ नि जिम्नोस्पर्मको, यो भनेको थाहा छ कस्तो हुन्छ? जियु हुन्छ है। जी भनेको भनौँ न जिम्नोस्पर्म है। जी भनेको भन जिम्नोस्पर्म है।
Gymnosperm.
You भनेको के हुन्छ? युनिटेगमिक ओभ्युल हुन्छ। फेरि भन कस्तो हुन्छ? युनिटेगमिक ओभ्युल है। युनिटेगमिक ओभ्युल है। The most primitive type of ovule is भनेर सोधेको छ, के हुन्छ एन्सर? अर्थोट्रपस ओभ्युल। कुन ओभ्युल? अर्थोट्रपस ओभ्युल है। जिम्नोस्पर्ममा कुन ओभ्युल पाइन्छ भन? कुन ओभ्युल पाइन्छ? अर्थोट्रपस ओभ्युल पाइन्छ है। एक्सेप्ट केमा भन? एक्सेप्ट के? पाइनसमा। एक्सेप्ट के भन? पाइनसमा है।
Pinus.
पाइनसमा कस्तो पाइन्छ भन? पाइनसमा कस्तो पाइन्छ ओभ्युल? एनाट्रपस पाइन्छ है। पाइनसमा कस्तो पाइन्छ भन?
Anatropous. Pan.
एनाट्रपस पाइन्छ है।
Pan पाइन्छ।
कस्तो पाइन्छ? एनाट्रपस पाइन्छ है।
Tropous.
ठिक छ है। सुन यता है, सुन यता, यही हो है। सुन यता, सुन यता, ओभ्युल बन्यो। यो भनेको के हो? माइक्रोस्कोप है, माइक्रोस्पोर है। Microspore is equivalent to dot dot of भनेर सोध्छ, के हुन्छ एन्सर भन? भन,
Microspore is pollen grain.
के हुन्छ एन्सर? पोलेन ग्रेन है। के हुन्छ answer? Pollen grain. Very good है। के हुन्छ एन्सर? पोलेन ग्रेन। ठिक छ।
Pollen grain.
अब जुन यो मेगा स्पोरेन्जियम छ नि, मेगा स्पोरेन्जियम है, मेगा स्पोरेन्जियम अर ओभ्युल भन्छ है।
Megasporangium.
यसमा के हुन्छ भन? यसमा के हुन्छ? एउटा सिङ्गल है, सिङ्गल के हुन्छ? मदर सेल हुन्छ है। के हुन्छ भन? Single mega spore mother cell हुन्छ।
Single mother cell.
के हुन्छ भन?
Single mega
single mega spore के हुन्छ? मदर सेल हुन्छ। फेरि भन के हुन्छ? सिङ्गल है, एउटा के हुन्छ? मेगा स्पोर के हुन्छ? मदर सेल हुन्छ है।
mother cell हुन्छ।
यो मेगा स्पोर मदर सेल थाहा छ के जान्छ? यो मेगा स्पोरमा के हुन्छ? मियोसिस हुन्छ। के हुन्छ भन? मियोसिस हुन्छ है।
Meiosis.
र मियोसिस भएर चारवटा के बनाउँछ? मेगा स्पोर बनाउँछ।
Haploid.
है। के बनाउँछ? मेगा स्पोर बनाउँछ है। बुझ्यौ नि? चारवटा मध्ये तीनवटा थाहा छ मेरो बाबु राजाहरू, के हुन्छ?
डिजेनरेट हुन्छ।
डिजेनेरेट हुन्छ र एउटा मात्र के हुन्छ? सर्भाइभ हुन्छ। के हुन्छ? एउटा मात्र के हुन्छ? सर्भाइभ हुन्छ है।
Survive.
त्यसो भन यो सिङ्गल एउटा मेगा स्पोरले, फेरि भन, एउटा सिङ्गल मेगा स्पोर अफ जिम्नोस्पर्मले के बनाउँछ भन? फिमेल ग्यामेटोफाइट बनाउँछ। के बनाउँछ भन? फिमेल ग्यामेटोफाइट है।
Female gametophyte.
के बनाउँछ भन? फिमेल ग्यामेटोफाइट बनाउँछ।
Female
ठिक छ, फिमेल ग्यामेटोफाइट है। त फिमेल ग्यामेटोफाइट भनेको के हो? इन्डोस्पर्म हो। के हो भन?
endosperm.
इन्डोस्पर्म है, इन्डोस्पर्म है। त्यसो भए तिम्रो इक्जाममा क्वेसन आउँछ, इन्डोस्पर्म अफ जिम्नोस्पर्म is भनेर सोध्छ। Option A haploid, option B diploid, option C triploid.
Haploid.
भन त के हुन्छ एन्सर? के हुन्छ एन्सर?
Haploid.
Haploid है। के हुन्छ एन्सर? ह्याप्लोइड है।
Haploid.
त्यसो भए भन the endosperm of angiosperm is भनेर सोध्यो भने के हुन्छ एन्सर भन? के हुन्छ एन्सर भन?
Triploid.
3N
के हुन्छ एन्सर?
triploid.
Triploid हुन्छ, ट्रिप्लोइड हुन्छ।
ट्रिप्लोइड है। थाहा छ, थाहा छ यो जुन यो फिमेल ग्यामेटोफाइट अर इन्डोस्पर्म छ नि, कसको? जिम्नोस्पर्मको किन ह्याप्लोइड भयो भन? किन ह्याप्लोइड भयो? किनभने it is form before fertilization है।
Fertilization भन्दा पहिल्यै बनिरहेको छ।
भन, it is form before के भन?
Searching for
फर्टिलाइजेसन है।
Fertilization.
भन उता एन्जियोस्पर्मको जुन इन्डोस्पर्म छ नि त्यो भनेको के हुन्छ?
Most year
After
triploid हुन्छ। के हुन्छ? ट्रिप्लोइड हुन्छ। किन ट्रिप्लोइड हुन्छ भन? किन
fertilization.
After fertilization, after fertilization भन्छ।
triploid हुन्छ? It is formed after fertilization है।
Fertilization.
बुझिरहेछौ है? अब सुन, अब सुन, अब सुन। अब त्यसपछि केमा आऊ? आर्केगोनियममा है। आर्केगोनियम सुन यता, आर्केगोनियम अफ जिम्नोस्पर्ममा एउटा मात्र कुरा सम्झ है। सुन यता, एउटा मात्र कुरा सम्झ। थाहा छ के? भन भन, थाहा छ के? यसमा चाहिँ के हुन्छ? यसमा चाहिँ नेक क्यानल सेल के हुन्छ? एब्सेन्ट हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधे क्वेसन है। आर्केगोनियम अफ जिम्नोस्पर्ममा के हुन्छ? नेक क्यानल सेल के हुन्छ?
एब्सेन्ट हुन्छ।
एब्सेन्ट हुन्छ। त्यसो भए भन, binucleated neck canal cell is present in भनेर सोध्छ। के हुन्छ एन्सर? छिटो भन।
टेरिडोफाइटा।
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 के हुन्छ एन्सर? टेरिडोफाइटाको डेप्टिसमा है। ठिक छ। अब सुन,
ऱ्याप्टेरिक्समा।
सुन त, अब सुन, यसमा जुन यो जिम्नोस्पर्म छ नि, जिम्नोस्पर्ममा थाहा छ फर्टिलाइजेसन के को हेल्पबाट हुन्छ? भन्देऊ त, के को हेल्पबाट हुन्छ है? फर्टिलाइजेसन माइक्रोस्पोर छ त्यहाँ, पोलेन ग्रेन छ, त पोलेन ग्रेन भइसकेपछि फर्टिलाइजेसन के को हेल्पबाट हुन्छ भन? पोलेन ट्युबकोबाट हुन्छ। फेरि भन, के कोबाट हुन्छ? पोलेन ट्युबकोबाट है।
Pollen tube.
यदि फर्टिलाइजेसन पोलेन ट्युबकोबाट भयो भने त्यस्तो टाइप अफ फर्टिलाइजेसनलाई के भनिन्छ भन? साइफोनोगामी भनिन्छ। के भनिन्छ भन?
Siphonogamy.
साइफोनोगामी भनिन्छ। ठिक छ है।
Gamy.
के भनिन्छ? साइफोनोगामी भनिन्छ है। त्यसो भए भन, the fertilization present in gymnosperm is called भन? साइफोनोगामी भनिन्छ। एउटा कुरा भन, जिम्नोस्पर्ममा डबल फर्टिलाइजेसन हुन्छ कि हुँदैन?
Gamy. Gymnosperm double fertilization हुन्छ कि हुँदैन?
हुँदैन। भेरी गुड है। डबल फर्टिलाइजेसन के हुन्छ? एब्सेन्ट हुन्छ। ठिक छ। अब सुन, अब सुन, अब सुन है। The most common mode of pollination is in gymnosperm is भनेर सोध्यो भने के हुन्छ एन्सर भन? एनिमोफिलस हुन्छ। फेरि भन के हुन्छ? एनिमोफिलस है।
एनिमोफिलस।
त एनिमोफिलस भनेको केबाट हुन्छ भन?
वाइन्डबाट हुन्छ।
बाई हावाबाट हुन्छ है।
हावा।
बाई केबाट हुन्छ?
हावा हावा।
विन्ड है, हावाबाट हुन्छ। ठिक छ, बुझिरहेछौ है। सुन त, के हुन्छ भने फर्टिलाइजेसन भएपछि के भन्छ भन? जाइगोट भन्छ है। के भन्छ भन? जाइगोट भन्छ।
Zygote.
बुझिरहेको छु? जाइगोट भन्छ। जाइगोटले पछि के दिन्छ भन? इम्ब्रोयो दिन्छ है। बुझ्यौ नि? जाइगोटले पछि के दिन्छ भन? इम्ब्रोयो दिन्छ है। सुन यता, इम्ब्रोयो दिन्छ है, इम्ब्रोयो दिन्छ। जाइगोटले पछि के दिन्छ? इम्ब्रोयो दिन्छ।
Embryo.
जिम्नोस्पर्ममा के हुन्छ भने मोर देन वान इम्ब्रोयोको फर्मेसन हुन्छ। फेरि भन के हुन्छ? More than one इम्ब्रोयोको के हुन्छ?
More than one embryo.
फर्मेसन हुन्छ। र त्यस्तो कन्डिसनलाई के भनिन्छ? पोली इम्ब्रोइनी भनिन्छ। के भनिन्छ? पोली इम्ब्रोइनी है।
Polyembryony.
The process of formation of more than one इम्ब्रोयोलाई के भनिन्छ?
पोलिइम्ब्रोइनी भनिन्छ भने polyembryony is the characteristic features of भनेर सोध्यो भने के हुन्छ एन्सर भन?
Polyembryony. Gymnosperm.
Characteristic features of भनेर सोध्यो भने के हुन्छ एन्सर भन? के हुन्छ एन्सर?
Gymnosperm.
Gymnosperm हुन्छ। के हुन्छ Answer?
Gymnosperm.
Gymnosperm है। त्यसो भए भन, polyembryony is first seen in भनेर सोध्छ, के हुन्छ एन्सर भन? साइट्रस है।
Gymnosperm.
के हुन्छ एन्सर? साइट्रस है। के हुन्छ Answer?
Citrus.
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 ठिक छ, के हुन्छ? साइट्रस है।
साइट्रसमा first
ठिक छ है। अब सुन, अब सुन है, जुन यो जिम्नोस्पर्मको इम्ब्रोय छ नि, जिम्नोस्पर्मको इम्ब्रोयमा के हुन्छ भने इम्ब्रोयमा होइन दुईवटा कोटिलेडन हुन्छ है। एउटा भनेको के हुन्छ? दुईवटा कोटिलेडन हुन्छ र अर्कोमा के के हुन्छ? मेनी कोटिलेडन्स हुन्छ है। के हुन्छ भन? मेनी Cotyledon है।
Many cotyledon.
त दुईवटा कोटिलेडन्सको इक्जाम्पल भने के हो भन? साइकस हो भने मेनी कोटिलेडनको इक्जाम्पल के हो भन?
Pinus.
Pinus. Very very important question, आइओमा 3 पल्ट सोधेको क्वेसन हो यो है। In Pinus how many cotyledons are found in भनेर सोधेको क्वेसन, कतिवटा भन? मेनी कोटिलेडन्स हुन्छ।
Many.
कतिवटा हुन्छ? Many Cotyledons.
Many.
थाहा छ 10 देखि 11 वटा हुन्छ के, बुझ्यो नि? कतिवटा कोटिलेडन हुन्छ? मेनी है।
10 देखि 11।
त्यसो भए भन फ्रुट फर्मेसन इन, सुन यता, फ्रुट फर्मेसन इन है, fruit formation in gymnosperm is भन।
Absent.
Option A well develop, option B absent. के हुन्छ एन्सर?
एब्सेन्ट.
एब्सेन्ट हुन्छ। के हुन्छ एन्सर? एब्सेन्ट हुन्छ है।
Absent.
ल सुन यता, अघि मैले तिमीलाई पढाएँ नि, भ्यास्कुलर टिस्युहरू हुन्छ प्रेजेन्ट, सरी क्याम्बियम हुन्छ प्रेजेन्ट हुन्छ।
अँ,
त क्याम्बियम प्रेजेन्ट हुनु भने के हो?
हुन्छ।
सेकेन्डरी ग्रोथ।
सेकेन्डरी ग्रोथ हुनु हो।
फेरि भन, सेकेन्डरी ग्रोथ हुने हो है। त वुड कति किसिमको बनाउँछ भन? दुई किसिमको। मैले भनेको थिएँ कति किसिमको?
दुई किसिमको।
दुई किसिमको है।
दुई।
एउटा भनेको केमा भन? एउटा भनेको साइकसमा र अर्को भनेको पाइनसमा है।
साइकसमा, एउटा पाइनसमा।
साइकसमा र अर्को भनेको केमा? पाइनसमा।
पाइनसमा।
बुझिरहेको? पाइनसमा। ठिक छ है। मैले के भने भन त, मैले के भनेको थिएँ अघि है? साइकसमा के हुन्छ भन? साइकसमा कुन कुन वुड हुन्छ है भन? कुन कुन वुड हुन्छ साइकस?
मोनोजाइलिक
मोनोजाइलिक।
मोनोजाइलिक र एउटा के म्यान
अनि पोइजन
पोली।
मोनोजाइलिक कि
साइकोम्यान।
अनि
म्यानोजाइलिक रे बक्लोलाहरू?
त्यही नि हो, अब अप्सनमा आएपछि भइहाल्छ नि त।
साइकोम्यान बुझ्ने के?
ए फेरि एक झापो लगाउँछु।
साइको
मोनोजाइलिक भनेको पाइनस हो, कहाँ अप्सनमा भएर हुन्छ? दुवै हुन्छ।
म्यानोजाइलिक र पोलिजाइलिक।
साइको म्यान म्यान
साइको मान्छे पोइजन खायो होइन?
साइकोम्यान।
म्यान म्यान, यो त मोनोजाइलिक भइहाल्यो नि, दुवै अप्सनमा हुन्छ त, बिगारेर आउने हावा। है बाप,
म दुवैमा मोनो नै लेखेको छु दाइ। हत्तेरी।
एक झापो लगाइदिन्छु तिमीलाई है। यो साइको म्यान हो है, म्यानोजाइलिक है। साइको म्यानले पोइजन खायो यानि कि पोलिजाइलिक है।
म्यानोजाइलिक एउटा
के हो?
मोनोजाइलिक एउटामा म्यानोजाइलिक होइन?
पोलिजाइलिक है। यो भने के हो? पिक्नोजाइलिक। यो भने के हो?
साइकसमा म्यानोजाइलिक अनि पोलिजाइलिक।
पिक्नोजाइलिक है। सुन यता, सुन सुन यता, म्यानोजाइलिक भनेको थाहा छ तिमीहरूलाई के हो?
म त दुवैमा मोनो।
म्यानोजाइलिक भनेको, म्यानोजाइलिकको अर्थ के हो?
म्यानोजाइलिक थाहा थियो होला।
सफ्ट एन्ड लुज हो के? फेरि भन, के हो भन? सफ्ट एन्ड के हो?
सफ्ट एन्ड लुज।
लुज है, सफ्ट एन्ड लुज है। पिक्नोजाइलिकको मतलब के हो भन? पिक्नोजाइलिकको कम्प्याक्ट एन्ड के भन?
थाहा छैन। Compact.
Hard And hard, बुझ्यो नि है?
hard.
कम्प्याक्ट एन्ड के भन? हार्ड। सुन त, कम्प्याक्ट एन्ड के भन? हार्ड है। ठिक छ नि?
हार्ड।
यो क्वेसन सोधेको क्वेसन हो, सबभन्दा गाह्रो क्वेसन सोध्यो भने यही सोध्छ, सबभन्दा अरू क्वेसन सोध्दैन, बुझ्यो नि? सुन यता, सुन यता, क्वेसन यो होइन, क्वेसन हो यो। सुन यता, soft and loose wood is found in भनेर सोध्यो भने के हुन्छ एन्सर? साइक है।
साइकस।
Compact and hard wood is found in भनेर सोध्यो भने के हुन्छ एन्सर?
पाइनस।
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 पाइनस, बुझ्यो नि? के हुन्छ एन्सर? पाइनस है।
पाइनस।
ठिक छ। अब सुन, अब सुन, यहाँ त के भयो? इम्ब्रोय बन्यो। ठिक छ, के भयो? इम्ब्रोय बन्यो है। इम्ब्रोय बनिसकेपछि यो इम्ब्रोय कता गयो? यो इम्ब्रोयले पछि के दिन्छ भन? पछि के दिन्छ? स्पोरोफाइट दिन्छ। के दिन्छ भन? स्पोरोफाइट है।
स्पोरोफाइट।
ग्यामेटो इन्डोस्पर्मले कुन जेनेरेसन दिन्छ भन? इन्डोस्पर्मले, यता हेर त, इन्डोस्पर्मले मैले पढाएको थिएँ है, इन्डोस्पर्मले कुन जेनेरेसन दिन्छ?
हेमेटोफाइटिक।
ग्यामेटोफाइटिक जेनेरेसन। हेर त, ग्यामेटोफाइट लेखेको छु, कुन जेनेरेसन दिन्छ? ग्यामेटोफाइटिक है। यहाँ क्लियरली ग्यामेटोफाइटिक जेनेरेसन र स्पोरोफाइटिक जेनेरेसन देखिरहेको छ कि छैन?
ए अँ।
है। इम्ब्रोयोले के
छ।
एकदम देखेको छ।
दिन्छ भन? स्पोरोफाइटिक जेनेरेसन दिन्छ है।
स्पोरोफाइट।
स्पोरोफाइटिक जेनेरेसन दिन्छ भने इन्डोस्पर्मले के दिन्छ भन? ग्यामेटोफाइटिक जेनेरेसन दिन्छ, ठिक छ है। के हुन्छ?
एकदम।
ग्यामेटोफाइटिक जेनेरेसन दिन्छ है। त्यही भएर तिम्रो इक्जाममा क्वेसन सोध्छ, distinct alternation of generation is found in भनेर सोध्छ। डिस्टिन्क्ट के भन?
Gymnosperm.
Alternation of generation is found in भनेर सोध्छ। के हुन्छ एन्सर भन? जिम्नोस्पर्म
Gymnosperm.
है। Alternation of generation is found in भनेर सोध्छ। के हुन्छ एन्सर भन? के हुन्छ एन्सर? के हुन्छ एन्सर भन? ए बोल्दैनौ, के हुन्छ एन्सर?
जिम्नोस्पर्म।
Gymnosperm.
Gymnosperm है। This is all about the के जेनरल क्यारेक्टरिस्टिक अफ के भन? जिम्नोस्पर्म। केही नबुझेको छ भने सोध। सुन त, थाहा छ तिमीहरूलाई? थाहा छ के हुन्छ प्लान्टहरूको एडभान्समेन्ट हुँदाखेरि है, प्लान्टहरूको एडभान्समेन्ट हुँदाखेरि दुईवटा कुरा हुन्छ है।
Advancement
There is gradual elaboration, फेरि भन ग्रेजुअल इलाबोरेसन है, ग्रेजुअल इलाबोरेसन इन के भन?
Gradual
स्पोरोफाइट। स्पोरोफाइटको के हुन्छ? इलाबोरेसन हुन्छ भने है, के हुन्छ भने इलाबोरेसन हुन्छ भने ग्यामेटोफाइट के हुन्छ? बिस्तारै के हुन्छ भन? ग्यामेटोफाइट के हुन्छ? रिड्युस्ड हुन्छ है। यसमा पनि खासमा यही हुन्छ के, यता हेर, यसमा पनि यही हुन्छ, हेरिरहेको छौ, यसमा पनि यही हुन्छ है। ग्यामेटो जुन फाइट छ नि, ग्यामेटोफाइट, त्यो ग्यामेटोफाइट के हुन्छ भन? ग्यामेटोफाइट के हुन्छ? रिड्युस हुन्छ र स्पोरोफाइट के हुन्छ भन?
रिड्युस हुन्छ।
स्पोरोफाइट के हुन्छ?
स्पोरोफाइट
डेभलप के हुन्छ? डेभलप हुन्छ, ठिक छ।
डेभलप्ड हुन्छ।
बुझिरहेछौ? ए बुझिरहेछौ कि नै?
दाइ, त्यो अघि के भन्नुभएको थियो नि एउटा, त्यो के
बुझिरहेछौ नि है। ल एक
Citizens dug to ground but
अरे reproductive organ cones and strobilus except एउटा फिमेल के भन्नुभएको थियो फर्स्ट सुरुमै?
one climb
ए एक्सेप्ट फिमेल अर्गन अफ के साइकसमा, फिमेल अर्गन अफ साइकसमा।
हो।
सुन त, अब त्यसपछि केमा आऊ? क्लासिफिकेसनमा आऊ। केमा आऊ भन?
क्लासिफिकेसन।
क्लासिफिकेसनमा, बुझ्यौ नि? यसलाई रिपिट गर्न पर्छ कि पर्दैन भन?
दाइ, सुन्नु न, यहाँ लास्टै कन्फ्युज हुन्छ के दाइ, यो फेरि रिपिट गरिदिनु न।
अहिले एकछिन नबोल, एकछिन नबोल न, म कसै पढ सोध्नु, एकछिन रोक, एकछिन, अहिले नबोल, एकछिन, अहिले पछि सोध न, म भनिहाल्छु नि है, हुन्छ नि, एकछिन रोक।
हो।
ल भन त मलाई। अब त्यसपछि केमा आऊ भन? क्लासिफिकेसनमा। केमा आऊ भन? क्लासिफिकेसनमा। एकछिन छ, 2 मिनटको टाइम हो, सकिन्छ क्लासिफिकेसन है। सुन त, क्लासिफिकेसन है, सुन त, जिम्नोस्पर्मको कतिवटा क्लासेसहरू, सरी कतिवटा सब क्लासहरू हुन्छ भन? कतिवटा सब क्लासहरू हुन्छ? तीनवटा, सरी दुईवटा सब क्लासहरू हुन्छ है। एउटा भनेको साइकेडोफाइटी, अर्को भनेको के हुन्छ? कोनिफरोफाइटी। के हुन्छ भन? कोनिफरफाइटी है। बुझ्यौ नि? हामीलाई यो सबहरू चाहिँदैन होइन, जुन जुन चाहिन्छ नि म तिमीहरूलाई फिगरबाट पढाउँछु है, बुझ्यौ नि? केबाट पढाउँछु? फिगरबाट है। क्लासिफिकेसन है, तीनवटा पढ्न पर्छ हामीले क्लासिफिकेसनमा। एउटा भनेको गिङ्गुकोल्स पढ्न पर्छ, अर्को भनेको कोनिफोरेल्स पढ्न पर्छ र अर्को भनेको साइकेडेल्स पढ्न पर्छ। के पढ्न पर्छ भन? साइकेडेल्स पढ्न पर्छ, ठिक छ। अब सुन, एउटा क्वेसन बनाऊ त, एउटा क्वेसन बताऊ त, which of the following is living fossils भनेर। Option A Cycas, option B Ginkgo. भन के लगाउने?
जिङ्काको।
Ginkgo, ginkgo.
Ginkgo.
के लगाउने भन?
Ginkgo.
गिङ्को है। है के लगाउने भन?
Ginkgo.
गिङ्को। अप्सनमा छैन भने बल्ल मात्र के को लागि जाने?
Cycle.
साइकसको लागि है। थाहा छ किनभने यो गिङ्को भनेको के हो? लिभिङ फोसिल्स हो के, बुझ्यौ नि? यसको कुनै स्पेसिसहरू लिभिङ पनि छन्, अर्को कुनै स्पेसिसहरू फसिल्स पनि छन् के। तर साइकसहरू मेनली फसिल होइन के, बुझ्यौ नि? बुझिरहेको छौ नि? साइकसहरू मेनली फसिल होइन है। त्यही भएर करेक्ट एन्सर के लगाउने भन? गिङ्को लगाउने है।
Ginkgo.
ठिक छ नि? के लगाउने?
Ginkgo.
गिङ्को लगाउने है। यो कुराहरू त रिपिट गर्न पर्दैन नि, पर्दैन है। म अब क्लासिफिकेसनमा जान्छु है। ल
पर्छ नि। कुन कुराहरू?
रिप्रोडक्टिभ सिस्टम फेरि रिपिट गरिदिनु न दाइ।
Life
दाइ, यसमा के फिमेल अनि मेल रिप्रोडक्टिभ सिस्टम त्यो के को एस्ट्रोबिलस कोन भन्छ त आर्किगोनियम यति छ नि दाइ, धेरै कन्फ्युज हुन्छ क्या।
कसरी हुन्छ यार? ल ल म बताइरहेको छु, तिमी किन हात्तिरहेको छौ? बताइरहेको छु, आइरहेछ त यहाँ। सुन त, यो भनेको के हो? जिम्नोस्पर्म। हेर, यस्तो यस्तोहरू जिम्नोस्पर्महरू हुन्छ है, बुझ्यो नि? जिम्नोस्पर्म। यो भनेको के हो भन है, यता हेर, यता यो भनेको के हो?
साइकेडेल्स है। सुन यता, साइकेडेल्स है। हेर त, यसैमा म पढाउँछु है। यो भनेको के हो? साइकेड है। और यसैलाई के भनिन्छ? साइकेडेल्स भनिन्छ। के भनिन्छ भन? साइकेडेल्स भनिन्छ।
साइकिल।
बुझ्यौ भने के भनिन्छ? साइकेडेल्स भनिन्छ है। यसको दुईवटा इक्जाम्पल मात्र सम्झ। एउटा भनेको के हुन्छ भन? एउटा भनेको के हुन्छ? साइकस हुन्छ। के हुन्छ भन? साइकस हुन्छ, ठिक छ।
साइकस।
अर्को यसको इक्जाम्पल भनेको के हुन्छ? जामिया हुन्छ। के हुन्छ भन? जामिया है।
जामिया।
यिनीहरू भने
जामिया स्मलेस्ट, जामिया भनेको स्मलेस्ट हो नि। सर, आज हाम्रो क्लास सक्यो के? सर, कहाँ जानुभयो?
आउँदै हुनुहुन्छ।
हेलो है, वाइफाई गयो कि म गएको होइन, वाइफाई गयो।
अब के हुन्छ, क्लास हुँदैन?
ए तिमी पागल हो, दिमाग छैन तिम्रो, मैले भने क्लास गएको छैन। ल सुन यता है, साइकेडेल्स भन्यो है। अर्को भने के हुन्छ? जेनेटेल्स है। सुन यता, the highest order of gymnosperm सोध्यो भने के हुन्छ एन्सर भन? के हुन्छ एन्सर? जेनेटेल्स हुन्छ है। लेखिहाल, हाइएस्ट अर्डर अफ है। सुन यता, हाइएस्ट है, हाइएस्ट अर्डर अफ जिम्नोस्पर्म सोध्यो भने के हुन्छ answer? Highest order of gymnosperm सोध्यो भने के हुन्छ एन्सर? जिम्नोस्पर्म सोध्यो भने के हुन्छ एन्सर? जेनेटेल्स हुन्छ है। Which of the following is the connecting link between gymnosperm and angiosperm सोध्यो भने के हुन्छ एन्सर? जेनेटेल्स है। Genitals is the connecting link between के भन? Genitals is the connecting link between के? जिम्नोस्पर्म एन्ड के हुन्छ? एन्जियोस्पर्म है। बुझ्यौ नि? अब सुन, अगर सुन है, जति पनि जिम्नोस्पर्महरू हुन्छ नि, जति पनि जिम्नोस्पर्महरू उनीहरूको जाइलममा के एब्सेन्ट हुन्छ भन? भेसल्स एब्सेन्ट हुन्छ। एक्सेप्ट भन, एक्सेप्ट के भन?
जिउ।
जेनेटेल्स है। एक्सेप्ट के हुन्छ? जेनेटेल्स है। एक्सेप्ट के हुन्छ? जेनेटेल्स है। यिनीहरूमा कतिवटा स्पेसिस हुन्छ? तिनवटा। एउटा भनेको के हुन्छ? जेनेटम, अर्को भनेको इपेहेड्रा र अर्को भनेको के हुन्छ भन? वेलउट्सिया है। के हुन्छ भन? वेलउट्सिया है। के हुन्छ? वेलउट्सिया है। ठिक छ। यिनीहरूमा के पाइन्छ? मात्र भेसल्स पाइन्छ है। अब नेक्स्टमा जाऊ।
तिनटै पाइन्छ।
यो भनेको के हो भन? कोनिफर्स। फेरि भन के हो? कोनिफर्स है। सुन त, लार्जेस्ट अर्डर अफ है, सुन त, लार्जेस्ट अर्डर अफ है, लार्जेस्ट है, लार्जेस्ट अर्डर अफ जिम्नोस्पर्म सोध्यो भने के हुन्छ एन्सर? कोनिफर्स हुन्छ है। के हुन्छ? कोनिफर्स है। कोनिफर्सलाई के भनिन्छ? मोडर्न। फेरि भन, कोनिफरलाई के भनिन्छ? मोडर्न जिम्नोस्पर्म पनि भनिन्छ। के भनिन्छ भन? मोडर्न जिम्नोस्पर्म पनि भनिन्छ। के भनिन्छ भन? मोडर्न जिम्नोस्पर्म पनि भनिन्छ। ठिक छ। यिनीहरूको के हुन्छ? यिनीहरूको लिभ्स के हुन्छ? सिम्पल हुन्छ र यसमा के हुन्छ भन? निडल्सहरू हुन्छ। हेर त, के हुन्छ भन? निडल्सहरू हुन्छ। अघि मैले पढाएँ, के हुन्छ भन? निडल्सहरू हुन्छ है। बुझ्यौ नि? यसको इक्जाम्पल भनेको के हो भन? यसको दुईवटा इक्जाम्पल मात्र सम्झ। एउटा भनेको के सम्झने भन? पाइनस है। एउटा भनेको के सम्झ? पाइनस है। के सम्झ? पाइनस। अर्को भनेको के सम्झ भन? अर्को भनेको के सम्झ? औरेकेरिया भन्छ। के भन्छ भन यसलाई? औरेकेरिया है, औरेकेरिया भन्छ है। जुन यो औरेकेरिया छ नि, यसलाई के भनिन्छ? क्रिसमस ट्री भनिन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन है। औरेकेरियालाई के भनिन्छ भन? क्रिसमस ट्री भनिन्छ। के भनिन्छ भन? क्रिसमस ट्री भनिन्छ। ठिक छ। के हुन्छ? के भनिन्छ? क्रिसमस ट्री भनिन्छ है। अब नेक्स्टमा आऊ है, गिङ्कोज है। केमा आऊ? गिङ्कोज है। सुन यता, सुन यता है। गिङ्कोजको जति पनि स्पेसिसहरू छ नि, जति पनि स्पेसिसहरू, त्यो स्पेसिसहरू मेनली भनेको के हुन्छ?
फोसिल्स हुन्छ है। के हुन्छ भन? मेनली भनेको के हुन्छ? फोसिल्स हुन्छ, एक्सेप्ट एउटा मात्र सिङ्गल लिभिङ जेनस छ के। फेरि भन, सिङ्गल लिभिङ के छ? जेनस छ। बुझ्यौ नि? के छ भन? सिङ्गल लिभिङ के छ? जेनस छ है। थाहा छ कुन जेनस हो? थाहा छ कुन जेनस हो? गिङ्को है, गिङ्को है बाइलोबा भन्ने मात्र हो है, बाइलोबा है, गिङ्को बाइलोबा मात्र एउटा के छ? जिन्दा छ। बाँकी है, बाँकी सबै के भइसकेको छ? फोसिल्स यानि कि एक्सटिन्क्ट भइसकेका छन्। त्यही भएर यसलाई के भनिन्छ भन? त्यही भएर यसलाई के भनिन्छ? लिभिङ फोसिल्स भनिन्छ। के भनिन्छ भन? लिभिङ फोसिल भनिन्छ। बुझ्यौ नि? के भनिन्छ? लिभिङ फोसिल है। जुन यो गिङ्को छ नि, यो गिङ्को बाइलोबा, यसलाई मेडेन हेयर ट्री पनि भनिन्छ। फेरि भन, के भनिन्छ? मेडेन हेयर के भनिन्छ भन? ट्री पनि भनिन्छ। के भनिन्छ भन? मेडेन हेयर के भनिन्छ भन? ट्री भनिन्छ। बुझ्यौ नि? के भनिन्छ? मेडेन हेयर के भनिन्छ? ट्री भनिन्छ। ल सुन यता, सक्यो है। ल यता हेर, यो थाहा छ यो के हो भन त? 10 रुपियाँ दिन्छु, भन भन।
सल्फर
के रे? भन भन, छिट्टो भन।
Sulphur dust.
Sulphur सोवर थाहा छ तिमीहरूलाई? सल्फर सोवर
त्यही डस्ट सर।
है, यसलाई के भनिन्छ? सल्फर सोवर भनिन्छ है, याद राखिराख। र सल्फर सोवर भनेको थाहा छ केमा हुन्छ? कसले गर्छ? पाइनसले गर्छ। फेरि भन, कसले गर्छ? पाइनसले है। पाइनसले के गर्छ भन? सल्फर सोवर गर्छ है, याद राखिराख, सोधेको क्वेसन है। कसले गर्छ? पाइनसले है। ल नेक्स्टमा आऊ, हेर यता है, यो भनेको के हो? नर्मल रुट अफ के हो भन? साइकस हो। हेर यता, यो भनेको नर्मल रुट अफ साइकस, यो भनेको कस्तो रुट हो भन? कोरालोइड रुट अफ साइकस हो। के हो भन? कोरालोइड रुट अफ साइकस। बुझिरहेको छौ? कोरालोइड रुट अफ साइकस है। यसको दुईवटा फङ्सन छ, एउटा भनेको एरेसन, अर्को भनेको भन, अर्को भनेको भन, अर्को भनेको है। ल ल ल, यो भनेको मेल कोन हो, यो भनेको के हो? फिमेल कोन हो। यसरी चिन्ने हो, बुझ्यौ नि? यसरी चिन्ने हो। र अब नेक्स्ट क्लासमा हामी खासमा यो अहिलेको होइन कि अघि तिमीले जिद्द गर्दाखेरि मैले देखाइदिएँ हो। खासमा यो मैले जिम्नोस्पर्मको लाइफ साइकल पढाउँदाखेरि यो मैले हेराउँथेँ होइन। This is all about the external morphology and general characteristics and habitat and distribution of के भन? जिम्नोस्पर्म